च्यानल I'm माइजू अर्पणा केसी। तपाईँहरूलाई हाम्रो च्यानलमा स्वागत छ। अनि जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ नि उहाँले यसो सब्सक्राइब गर्न नबिर्सिनु होला। अब किनभने मैले यत्रो पिरो खाँदैछु अनि यो 5 प्याकेट इन्टु 2 स्पाइसी रामेन छ, यसलाई चाहिँ मैले खानुपर्छ। यसको लागि चाहिँ टाइम राखेको छैन हामीले आज। यो मिठो चिजलाई आज धेरै इन्जोय गरेर खानुपर्छ। अनि हामीलाई यसो 100K सकेसम्म छिटोभन्दा छिटो पुऱ्याइदिनु होला। हामी एकदम ठुलो आशामा छौँ हजुरहरूको यो उसले गर्दाखेरि। त्यही भएर छिटो नै 100K पुग्ला भनेर एकदम झन् पिरो पिरो खान एकदम मन लागिरहेछ। अनि सकेसम्म छिटो पुऱ्याइदिनु होला। अनि हामीले चाहिँ यो अब पकाउनुपर्छ। अनि पकाएर अनि नुडल्स पाकेपछि हामी हजुरलाई यो देखाउनेछौँ। अनि सस हालेको चाहिँ हजुरहरूको अगाडि आएर देखाउनेछौँ। यो चाहिँ आज मेरो मुकबाङ जस्तो, किनभने यो मिठो चिजलाई मलाई 10 मिनटको भित्र खान पनि त्यति इच्छा जागेन। अनि यो मेरो एकदम फेभरेट हो पिरो चाहिँ। अनि यसलाई चाहिँ गफ गर्दै मुकबाङ जस्तो गराएर आज मैले एक्लै यो खाएर सिद्धाउने छु 5 प्याकेट। अब यसलाई पकाउनु जानुपर्छ म। अब पकाएर रेडी भएर म हजुरको सामु आउनेछु है। ल म चाहिँ अब यो रामेन लिएर आएको छु। अहिले नै मुखबाट यो पानी आइसकेको छ मलाई। हाम्रो यो 5 प्याकेट छ। अनि यो पहिलो मसला चाहिँ राखिसकेको छ। अनि अर्को सस राखेर अब यसलाई खान स्टार्ट गर्नुपर्छ। अब म चाहिँ अब कुर्न भ्याउँदैन, किनभने यो उ भइसकेको छ, चिसो भइसकेको छ। हाम्रो भान्जी साइडमा खोक्दैछि नै, माइन्ड नगर्नु। ल अब यसलाई खान स्टार्ट गर्नुपर्छ। मुखबाट पानी आइसक्यो।
म्युट गर्नु।
खोकेकोमा चाहिँ यसो माइन्ड नगरिदिनु। अहिले मौसमले गर्दा नि यसो रुघा सबैलाई लागिरहेको छ।
म्युट गर्छु। स्पिड पनि गरिदिन्छु।
कस्तो मिठो भएको छ। कतिमा आयो। यो चाहिँ मोलेर सिद्धि। अब मैले धेरै यसलाई कुर्न सक्दिनँ, किनभने मुखबाट पानी आइसकेछ, मुख रसाइसकेछ। अब मैले चाहिँ खाना सुरु गर्छु है त। कस्तो रहेछ यो, तातो पनि छ। आहा, कस्तो आनन्द आयो। 2 वर्षमा खाएँ है भान्जी मैले।
2 वर्ष।
होइन, त्यहाँ भिडियोमा 2 वर्षमा।
एक वर्ष।
हो?
एक वर्ष होला, लकडाउन एक वर्ष।
कस्तो मिठो भयो।
यति मिठो गरेर।
दामी छ, दामी। भान्जी डाइटिङमा छिनै खाइछ। कस्तो मिठो लाग्यो भान्जी मलाई त। मन पनि आनन्द भयो बल्ल। मुखबाट पानी आयो। मलाई देखेर हजुरको मुखबाट पनि पानी आयो है।
मिठो भएको छ।
दामी छ भान्जी, कुरै नगर। म यहाँ मिठो भएर बोल्न पनि उ भएन। आज चाहिँ यसो माइन्ड नदिनु होला, मेकअपमा त पाउडर लाउनु बिर्सेछु, अलिक काली भएछु फेरि अहिले। दामी भयो।
कस्तो खानु मन लाग्यो, पाँच पाँच प्याकेट पनि कस्तो सक्ने क्या मैले।
कति मिठो भयो। पहिला त पानी त खाँदैन मैले। अब यति खाइन्छ, यति खाएर मजाले सुतिन्छ। पसिना पिरोले भन्दा तातोले के। सिगा राखेर सुख माइन्ड नगर्नु है।
टुप्पीभन्दा धेरै नै हुने रहेछ, खाँदाखेरि थाहा भयो कि बाक्लो।
बाक्लो हुन्छ।
तातोले पसिना आइरहेको छ, यसो माइन्ड नगर्ने, तातो पिरो दुइटै भएछ। ढ्याउ पनि आयो, सरी। अब यो आरामले खानुपर्छ, यसमा चाहिँ नआत्तिनु। ढिलो खाएको आज, आरामले खाने भने ढिलो खान्छु।
यो त च्यालेन्ज गर्नु पनि मिल्दैन 10-10 मिनटमा।
अनि आज अलिक ढिलो खान्छु आरामले, माइन्ड नगरिदिनु।
भन्नु पर्दैन कि मुकबाङ आनन्दले खाने हो। अब छिटो खाने होला तपाईँ।
खुट्टै माथि राखेर खानु जस्तो हो कि, खुट्टै माथि राखेर खाउँ क्या भने।
कस्तो?
यसरी।
अँ, पलेटमा हेरेर।
यसरी कि।
खानु खानु, जसरी खानुहुन्छ।
ध्यान लाग्छ अरे, मैले पाउडर लगाएको भने बेकार हुने रहेछ, पसिना बगाएछ नि। किन हाँस्नु मान्छे?
कमेडी गर्नुहुन्छ।
आरामले खाने हो हजुर, नआत्तिनु है खाएको देखेर। पिरो आउँदा नि तातोले कि। 4 प्याकेट गरेको थिएँ 1.5-2 वर्ष अगाडि, आज यसै खुट्टा माथि आयो, 5 प्याकेट गरेको छु, खत्तम हुने रहेछ। प्रार्थना पाउडर लगाएको भए गएको जम्मै।
भनेको पसिना पसिना।
यति मिठो भयो कि कुरै नगर्नु, तातोले कि।
यस्तै हो।
तातो पनि भयो, पिरो पनि भयो। पिरो त मजा आइरहेछ, तातो कि अनि भित्र गएको पनि बाहिर निस्किन लाग्यो। अझ दुईवटा बाँकी होला है।
दुईवटा जति होला।
भिडियो यसो दिक्क नमानी हेरिदिनु होला, यो अलि लामो नै हुनेछ, किनभने यसलाई गफ गर्दै सिद्धाउँदैछु। अब यति हात डङ्गरमा पल्टिने सुत्ने हो। टुप्पीभन्दा एउटा बढी हुने रहेछ क्या कि।
हल्का।
ल सिकान पनि आयो, माइन्ड नगरिदिने, माथि तानेको छु त्यसलाई।
अब स्पिड हुँदै आयो।
तातोले के मान्छे गर्नु।
ए, फेमस डायलग हाल्नु न। I love
अब यो सुरुमा पनि यो भन्दै I love chilli भन्दै यस्तो गरेको थिएँ, अहिले नि I love chilli है, पसिना आइरहेको छ त्यही पनि I love chilli. यो आँखा फरफराएको मेरो देब्रे आँखा के हुन्छ होला है, देब्रे आँखा फरफराएको।
लेफ्ट।
लेफ्ट।
लेफ्ट त राम्रो हुन्छ नि।
खै।
पिरोले हो, पिरोले गर्दा एनर्जी लो हुँदैन।
टिकटक बनाउने हो तिमीले? मेकअप गरेको त कपाल आएको नि। यसलाई छिटो सिद्धाउनु मलाई आनन्द हुन्थ्यो, आरामले खान्छु कि। आरामले खान्छु है।
आरामले खाने हो कि माइला च्यालेन्ज होइन। कस्तो अनुभव हुँदैछ?
एकदम रमाइलो अनुभव भएको छ।
मलाई तपाईँलाई देखेर मलाई गाह्रो हुँदैछ। जुन चाहिँ अनुभव भइरहेछ
होइन, मलाई तातो ल्याऊ कि।
पसिना पसिना आउँछ।
आरामले खान चाहन्छु, लास्टसम्म हेरिदिनु होला यो भिडियो।
केलाई हो कि भयो?
पानी चाहिँ अलिकति चाहिन्छ। अब चाहिँ प्लाइट बसेर खानु पर्ला जस्तो लाग्यो। यस्तै।
प्रार्थना ब्याकग्राउन्डबाट गएँ।
पलाइट बस्नु मन लाग्यो लास्टमा, किनभने पेट पनि भरिँदै गयो, अझै आरामले खानु मन लाग्यो यसलाई। मलाई चाहिँ तातो पिरो भएको हुनाले धेरै नै पसिना आएको छ गाइस। मलाई त्यस्तो खाना गाह्रो भएको होइन, माइन्ड नगर्नु। अब पिरो त म त अब पिरोको स्वास्नी जो भन्नु पऱ्यो।
भर्खरै हामी मान्छे पिरो लागेको रहेछ, हामी पुस्थ्यौँ।
यहाँ सस परेको रहेछ पिरो, अनि भान्जीले पुछिदिन्। अनि यो पनि अब हल्का चिसो हुँदै गयो, अब यसलाई खाएर सिद्धाउनुपर्छ। मैले खान नसकेर यो गरेको होइन, मुकबाङ भनेर है भान्जी, आरामले आज खाएको।
पिरो लागेको रहेछ, झन् आँखामा पऱ्यो। जुमिन गरिदिनु त्यो पिरो है, देखाउनु लागेको।
मलाई थाहै छैन।
तपाईँ त रुमालले लगा होला कि?
ए थाहै छैन मलाई। यहाँनिर रहेछ सस। लास्टमा क्वालिटी गर्दै बढ्ने स्थिति आएको थियो मलाई पेटले गर्दाखेरि।
पेट सानो खानादेखि।
के भन्नु लाग्थ्यो फेरि बिर्सेँ। दुई तिन चम्चा
सकिन्न।
सकिन आयो। भिडियो पनि अन्तिमसम्म हेरिदिनु होला।
धन्य आँखाभित्र छिर्यो।
धन्य देखेन कि मैले त्यसलाई त्यो।
फेरि प्रार्थनाले नभए भए आँखाभित्र छिर्थ्यो, बेसन पिरो हुन्छ होला।
Thank you है प्रार्थना तिमीलाई। Thank you गरेर त।
Welcome.
अब यसरी खान पाएको छु भान्जी हेरेर धेरै खुसी लाग्यो।
कति रगत मान्छे गर्दा नि।
त्यही त। सुगर चाहिँ भयो क्या मान्छे?
हो।
हो क्या? चार प्याकेट गरेको थिएँ त्यति बेला चाहिँ। अब त्यो मलाई हाँच्यौँ हाँच्यौँ आउनु लाग्यो, त्यही भएर।
हाँची गर्नु नि त।
आउनु लाग्यो जस्तो हुन्छ, फेरि रोकिन्छ।
अब टुक्रेको छ चम्चाले।
अलिकति खाएर ढङ्गमा सुत्ने हो।
मलाई त्यति बेलासम्म रिङ्गटा लागेर मरिसक्यो।
मारो।
पिरो खान नसकेको क्या। तपाईँले पेट दुख्न?
दुख्यो होला नि।
तर कतिको छानी भइरहेको, डेली त खाइन्न नि त।
त्यही त। यति सिधाउनु पऱ्यो होइन, खाने हो। नहाँस है, साइडमा बसेर।
कस्तो च्यालेन्ज कम्प्लिट गरेर छानी है मैले।
खानु पऱ्यो नि भान्जी, यहाँ त फेरि चिट गरेको जस्तो हुन्छ नि। दामी छ। पाउडर लगाएर टाटो पारेर हुने रहेछ, बेकार भयो साँच्चीकै एक चम्चा।
सक्यो। पानीले त मलाई झन् पिरो पर्छ हौ।
हो र, पिरो भन्दा पनि त उसले मान्छे मलाई तातोले हो, पिरो त खासै छैन। मजा आइरहेको। ल अब चाहिँ मेरो यति दुई चम्चा जस्तो छ। अब मेरो यो सिद्धिन लागिसकेको छ। अनि म चाहिँ के भन्न चाहन्छु भने एक चम्चा अनि जति पनि नयाँ भ्युवर्सहरू हुनुहुन्छ उहाँहरूले लाइक कमेन्ट सब्सक्राइब गर्न नबिर्सिनु होला। अनि चाहिँ हामीलाई अझै धेरै माया गरिदिनु, अगाडि बढाइदिनु, सोसियल मिडियामा फलो गरिदिनु। अनि के के च्यालेन्जहरू हेर्नु मन छ कमेन्टमा गएर भनिदिनु होला। र आजको लागि चाहिँ अब यति नै हो। आजको लागि चाहिँ बाई बाई भन्न चाहन्छु है त। So guys, stay blissful and flawsome.